नागरी फार्म चियाबारीमा गत बुधबारदेखि सुरु गरिएको धरना आज पनि जारी रह्यो। रहल 4% र आगामी बोनस 20% को मागमा पहिलो टिपाई नगर्ने अडानमा अडिग श्रमिक वर्गले यहाँका सम्पूर्ण श्रमिक सङ्गठनले उपस्थित भएर कुराको छिनाफाना गरिदिएको हुनपर्ने माग गर्दै लेखिएको ज्ञापनमा हस्ताक्षर गरे। ज्ञात रहोस्, गत 5 मार्चको दिनदेखि यहाँका प्रबन्धक पक्षले कमान छाडेका छन्। आगामी सोमबार सबै सङ्गठनका नेतृत्वहरूले उपस्थिति दिएर श्रमिक वर्गको न्यायको पहल गरिदिन पर्ने तिनीहरूको माग रहेको बताइएको छ।
हामी नागरी फार्म चियाबारीका सम्पूर्ण श्रमिक वर्ग यहाँप्रति सब विनय जानकारी एवं अनुरोध गर्दछौँ कि यहाँलाई विदित नै भएको कुरा हो कि नागरी फार्म चियाबारीका श्रमिक वर्गले आफ्नो हक अधिकार रहेको रहल 4 पूजा बोनस माग गर्दै र 20 माग गर्दै म्यानेजर पक्षले अचानक कुनै कारणवश चियाबारी बन्द गरेर गएको र 3 दिनसम्म कुनै यस विषयमा पहल नभएको कारण हामी श्रमिकहरू चाहन्छौँ कि यहाँका प्रत्येक युनियनहरू सदाझै एक आवाज भएर श्रमिकहरूको यस समस्यालाई समाधान मालिक पक्षसँग गरिदिने हुन्छ भनी हार्दिक अनुरोध टक्राउन चाहन्छु। यस विषय 10/3/2025 सोमबारको दिन समय 7 बजे गोदामधुरा परिसरमा सम्पूर्ण श्रमिकहरूको समस्या समाधानको निम्ति हजुरहरूको युनियन प्रतिनिधि टोली उपस्थित भइदिने अनुरोध टक्राउँदछौँ। यहाँको विश्वासी सम्पूर्ण श्रमिक वर्ग नागरी फार्म।
हामीले अब यसरी 20%ले मागेको थियौँ, त्यही दिन चाहिँ हिँड्ने उसको यस्तो कहिले पनि गर्नुहुन्थेन, किनभने पहिले पनि हामीले बसेकै हो नि त, गेट मिटिङ 6 दिनहरू बसेकै हो, त्यति बेला कहिले यसरी जानुभएको थिएन। तर यो चाहिँ कसरी जानुभयो अहिले चाहिँ जेएम साहेब हामीलाई केही नगरिकन, ए ठोस हामीलाई के हो यसको कारण, कसरी जानुभएको हो यो चाहिँ हामीलाई नभनी जानुभयो। किनभने हामीलाई पनि यत्रो वर्ष उहाँले नै यसरी हामीलाई काम लगाएर राख्नु भएको, एउटा हाम्रो ठुलो घरको गार्जेन जस्तो भएर काम लगाउनु भएको। तर त्यो दिन चाहिँ कसरी अचानक उहाँ मात्रै जानुभयो, हामीलाई केही यसको निर्णय केही थाहा छैन र जानुभयो। सबैहरूलाई पहिलेबाट मिडियाहरूलाई भनेको छौँ हामीले कमान बन्द गरिदिनु भनेको होइन, तपाईँ जानुहोस् भनेर हामीले भनेको होइन भनेर पहिलेबाट पनि हामीले भनेकै छौँ। जुन दिनदेखि हामीले यो 20% माग्यौँ त्यहाँदेखि नै तपाईँहरूलाई हामीले बार बार भनिरहेको छौँ, हामीले यो भनेकै होइन। अहिलेसम्म पनि हामी 4 दिन भइसक्यो यहाँ आएर उभिएको, एकजना साथ दिने कोही छैन अहिलेसम्म पनि। कोही कुन चाहिँ नेता आएर चाहिँ हामीलाई साथ दिएको छ र? पहिले भोट माग्दाखेरि चाहिँ भन्नुहुन्छ तपाईँहरूको लागि हामी छौँ, तपाईँहरूलाई जे पर्छ हामीलाई भन्नुहोस्, हामी पनि उयो बगानमा पत्ती टिप्नेको छोरा हो, हाम्रो पनि बगानमा आमाहरू हिँड्नुहुन्छ, दुःख हामीलाई थाहा छ भन्नुहुन्छ नेताहरूले। खै अहिले आएर एक दिन उभिदिनु हुँदैन। अहिले हामीले यसरी दुःख पाइरहेको छौँ। न साहेब वर्ग हुनुहुन्छ, हाम्रो कुरो त साहेब वर्गले मालिकलाई सुनाइदिनुहुन्छ होइन र? हामी त डाइरेक्ट कम्पनीसँग मालिक वर्गसँग बात गर्नु सक्दैनौँ। अन्त यहाँ चाहिँ कस्तो खालको भएको छ भने अब हामी आएर त साहेबलाई भन्छौँ, हाम्रो माग त साहेबमाथि राख्छौँ, साहेबले त कम्पनीलाई सुनाइदिनु पर्ने हो, एउटा मालिकलाई सुनाइदिनु पर्ने हो साहेबले होइन नि। अन्त हामी त डाइरेक्ट कम्पनीसँग बात गर्नु सक्दैनौँ नि। अन्त यो कुरा चाहिँ हाम्रो साहेबले लगिदिने बेलामा साहेबले यहाँबाट छोडेर जानुभएको छ। यस्तो छौँ कि अब हेर्नुहोस् तपाईँहरू मिडियाहरू आइराख्नु भएको छ, अब हामी कुलीहरू पनि सबै भेला भइरहेको छौँ, हाम्रो माग त्यही हो, तपाईँहरूलाई पनि थाहा छ, अब सबै सारा दुनियाँलाई थाहा छ। अन्त अब हामीले यसरी आएर कोही बेला अब हिजो तपाईँहरू पनि हुनुहुन्थेन, हामी यसरी आएर बसेर मात्रै त हाम्रो बात कसले सुनिदिन्छ, कहाँसम्म पुग्ने हो? हामी सबै कुली मात्रै भेला भएर बसेर त कसैले सुनिदिँदैन नि, हामी के कारणले आएको हो त्यो कोही छैन सोधिदिने। है हामीले यसरी दुःख पाइरहेको छ र हामीले चिठी पठाइरहेको छौँ। अब उहाँहरूले बुझेर अगाडि आएर राम्रोसँग है पहल गरिदिनुहोस् है, के हो अब आएर अब उहाँहरूले गर्नु सक्छ सक्दैन, अब चिठी पुगेपछि त उहाँहरूले बुझ्नुहुन्छ होला, एक दुई शब्द राखिदिनुहुन्छ होला।
राम्रोसँगले पहल गरिदिनु पऱ्यो उनीहरू आएर एक दुई शब्द त बोल्नु त सक्छ नि त। आजको मिटिङमा चाहिँ अब जति पनि हामी श्रमिक वर्गहरू आएको छौँ उहाँहरूको सबै सिग्नेचरहरू पुगिसक्छ होइन। अब पाँचवटा युनियनमा अब सोमबारको दिनमा चाहिँ उहाँहरू पनि आएर के कस्तो अब यसको रिजन हुन्छ होइन, त्यो हामीलाई बताइदिनुहोस्। अब यहाँ नागरीमा अब हामी कति पनि खट्नु भन्नुहोस् त, यहाँ कोही छैन, हामी आफै खटेको श्रमिक मात्रै खटिरहेको छौँ। यहाँ कुली हो नि त। चाहिँ अब ट्रेड युनियनहरू जति पनि आउनुहुन्छ होइन, उहाँहरूले चाहिँ आजको हाम्रो चिठी हेरेर चाहिँ आएर यसको समाधान के निस्किन्छ कस्तो निस्किन्छ अब बताइदिनु पर्यो हामीलाई।
म यस नागरी फार्म चिया बगानको एक श्रमिक हो र श्रमिकको लडाइँ बुधबारदेखि चलिरहेको छ। आजसँग 3 दिन भइसक्यो, 4 दिन भइसक्यो र यहाँ कुनै पनि एउटा युनियनहरू आएर कुनै पनि यहाँ के भयो कसो भयो भनेर सोधिदिएको छैन। र आज चाहिँ हामी समस्त वर्करहरू, लेबरहरू मिलेर चाहिँ एउटा नागरी फार्ममा भएको 5वटै युनियनलाई एउटा चिठी काटेको छौँ र प्रत्येक वर्करले सिग्नेचर गरेर उहाँहरूलाई बुझाउने हामी भएको छौँ। र सोमबारको दिन चाहिँ उहाँहरू यहाँ आएर उहाँहरूले के गर्नुपर्ने, लेबरको यस्तो अन्याय अत्याचार भएकोमा कस्तो प्रकारको समाधान गर्नुपर्ने भन्ने कुरामा उहाँहरू आएर बोलिदियोस् भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु। साथै सम्पूर्ण नागरिकभरि बसेका संस्था, क्लब, दोकानदारहरू जे पनि हुनुहुन्छ उहाँहरूले पनि एउटा आज यस नागरीमा परेको घडीमा उहाँहरू पनि सडकमा आइदिएर श्रमिकलाई सहायता गरिदिनुहुन्छ भन्ने म उहाँहरूलाई पनि यहाँबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।